त्यो नयाँ घर बनाउने हो। त्यो घरमा मान्छे
एकछिन यहाँ माथि भेटौँ त के अरे जुनुजी। बसौँ सर, बसौँ।
एयरलाइन हजुर, हाम्रो यसको चाहिँ 22औँ संस्करण हुँदैछ, 21औँ पुरा गरेर।
एयरलाइन जिम।
अब अर्को साल चाहिँ मेयर साहबले अब यो एउटा इतिहास बोकेको खेल हो कि मेयर साहब, यसलाई अब अलिकति प्रोत्साहन दिनु पर्यो।
हजुरले त्यो प्राविधिकको माग्नु भएको थियो।
जमिन कटान गरी बस्ती जोखिममा रहेको रोशन प्रसाद महतो। ए कहाँनिर हो यो?
यो अँधेरीको पूर्वदेखि दक्षिणपट्टि।
कुन वडा? पुल विकास संस्था अँधेरी खोलाले मिस्त्री चाहिँ चाहियो तपाईँलाई, अनि त्यो मिस्त्री चाहिँ केमा लाउने?
हजुर, होइन, त्यहाँ अब आफ्नै खर्चले बाँध हालेर बनाउने। यो नक्सी चाहिँ भत्किरहेको छ।
कति जति चाहिन्छ?
यो 40 मिटर भत्काएको छ, लेखिदिएकै छ प्राविधिकले।
ल तपाईँ के अरे यता आउनु त जुनजी,
त्यही बालबालिका सम्बन्धी हामीले यसो त्यो खेलको प्रकारहरू पनि त्यो सानो।
मैले बुझेँ त उहाँले के के गर्नुभयो त यहाँ भन्ने कुरा चाहिँ लेखेर दिनु नि। मलाई केही कुराहरू थाहा छ विगतको केही सालहरूमा?
ए, त्यो चाहिँ शिक्षाबाट चाहिँ थाहा भयो, यो चाहिँ बाल विकास केन्द्र भएन यहाँ गर्नुभएको।
हो, त्यहीँबाट दिनु, त्यहीँबाट होइन,
हजुर, शिक्षाबाट यहाँ छ शिक्षाबाट।
सोधेर दिनु।
हस्।
यस
मेयर साहब, मेरो भइसक्यो।
छैन, म बुझ्छु केही कुरा। ल
सर, म बाहिर बस्ने गरौँ।
तपाईँ चाहिँ बैठकमै हो? अस्ति मैले दिएको लेटर कुन कति कति गतेको थियो?
यो दुईटा एकचोटि प्रमुख र शासकीय अधिकृतलाई देखाउनु ल। मैले केही कुरा सोधेको छु, प्रमुख र शासकीय अधिकृतलाई देखाउनु ल। यतातिरको गर्छु काम, गर्छु, तपाईँहरूको काम सब लेखेको यसो गर्नु, यो यसको फर्मेट यसो गर्नु है।
यस्तो बनायो फेरि
मैले अघि लेखेको पत्र जे लेखेको छु त्यही खुलाउनु, यहाँ खुलाउनु, यहाँ
त्यो चाहिँ यहाँ पुऱ्याइदिएको छ। यहाँ चाहिँ त्यो औचित्य पुष्टाइमा राखिदिएको छ त्यो कुरा चाहिँ बनाएर राखिदिएको छ।
हो हो ल
उसले काटछाट गरेर तर धेरै लामो भएको कुरालाई चाहिँ दुई दुईवटा स्टेप बनाएको छ।
ल
यसको चाहिँ एमाउन्ट सुरज सरले खाइ नै राखेको सर्टो गरेर
ए बिचमा गरौँ न, गर्नु त के गर्नु, यही देख्दा तर्सिन्छ होला के, एमाउन्ट देखेर तर्सिन्छ होला।
सेउती पो
के गर्नु राष्ट्रिय गानी भयो। के हो यो? यो त बनाउनु भनेको छ र।
यो त सुरज सरले पुऱ्याउनु भएको एक दुईवटा, अनि त्यहाँबाट तानिदिएको।
ए हिजो भन्नुभयो। ल हुन्छ, म हेर्छु यो के रहेछ, अरू अरू पनि गर्नुपर्छ ल।
हुन्छ।
के छ?
यहाँ हाम्रो आरसी
आरसिसी
आरसी बनाउनु
के हो भनेको?
थप बजेटको लागि छ।
5 क्वाइटर होइन त माथि आफ्टर जाने
हजुर हजुर,
पैसाले गर्दा के, पैसा भएकोमा त यस्तो विकास गर्थेँ कि यस्तो विकास गर्थेँ।
हाम्रो पनि राष्ट्रिय गाना गाउनुपर्छ कि।
हामीले त्यही त यो पैसाकै समस्याले गर्दाखेरि चाहिँ हाम्रो कुराहरू सबै थोक हामीसँग छैन, किन्नुपर्ने हुन्छ। हुन्छ, म काम गर्छु, मलाई केही समय दिनु न ल। यो तपाईँले नै राखिदियो भने, यहाँ राख्यो भने ऊ हुन्छ, पुरिन्छ, यति आउँछ दिनमा यति यति आउँछ, अनि काम पुरिन्छ पुरिन्छ ल।
हुन्छ सर, हस्।
गर्छु गर्छु, काम चाहिँ गर्छु म, गर्नु मन लागिराखेकै छ त्यहाँ मलाई है, गर्छु म काम ल है, काम गर्छु।
हजुर,
तपाईँले धेरै काम गर्ने मान्छे पनि तपाईँले थाहा छ मलाई, सबै थाहा छ।
यसमा यता हाम्रो सचिवज्यू पनि अलिकति
त्यहाँ राम्रो काम गरिराख्नु भएको छ, अत्यन्तै राम्रो। तपाईँहरू जस्तो मान्छेसँग काम गर्नुपर्छ।
मेसा मलाई एकछिन माथि बोलाए शिक्षामा उहाँहरूले,
कसले?
यहाँ अहिले उहाँ म्यामले।
को म्यामले? ए उहाँले?
हजुर, म पुगेर आउँछ।
ल हस्
हुन्छ।
सर आउनुहोस्, हजुर आउनुहोस्।
मेयर सर, थोरै समय आउनुहुन्छ, हामी के बेला एकचोटि हजुरलाई भेट्न आउँदा ठिक होला?
यो लास्ट इयर पनि हामीले एप्लाई गरेको थियौँ, रिजेक्ट भएको थियो।
मलाई त भेट्न सकिँदैन हजुर, हो त।
होइन, भन्नु खोजेको अब पछि अब गर्नुपर्छ भने हजुर त्यहाँनिर
ए यहाँ अफिसमा त जहिले आउँदा भइगयो नि।
यही विषयमा।
ए यो विषयमा त्यही त त्यहाँ अब हुन्छ, म सहयोग गर्छु, तर यतिकै उ छ क्या मेरो, तपाईँलाई थाहा छ नि, झमेलामा छु। झमेला भन्नाले एकदम अभावमा क्या, माग धेरै छ। काम तपाईँहरूले गर्नुभयो त्यहाँ अझै थप्नु चाहिँ पर्ने नै थियो। यो के हो सर है?
हुन्छ सर।
भेटौँ न ल, आइराख्नु पर्दैन है।
त्यहाँ आर्थिक विकास सरले हजुरको साइन गरेर ल्याउनु भन्नुभयो। यो अस्ति पहिला एप्लाई गरेको थियो कि हामीले, यो फुड प्रोडक्सन हाम्रो फ्याक्ट्री छ कि दार्जिलिङमा 13मा, अनि त्यसमा अलिकति मिसिनेरी अभावले गर्दा, त्यो मिसिनेरीको अभावले एक दुईवटा मिसिन एक्स्ट्रा चाहिने भएर त्यो चाहिँ अलिकति अभावमा काम भइरहेछ।
के को के को के को? अच्छा अच्छा, केले?
अनि हामीले
के गर्नुपर्ने त मैले? उद्योग सञ्चालन आर्थिक सहयोग, तपाईँको निजी उद्योग हो, निजी उद्योग सहयोग गर्नलाई कहाँ सरकारले सहयोग गर्छ?
हजुर आर्थिक हजुर अनि आर्थिक विकाससँग सल्लाह गरेको थियौँ हामीले।
हुँदैन।
लास्ट इयर पनि एप्लाई गरेको, त्यतिखेर खोइ के भयो भन्नु, फेरि लिएर आउनु भन्नुभयो त उहाँले।
त्यो तपाईँको यस्तो छ नि त, यो विषयमा हामीले गरेको छैन यस्तो त काम। बसौँ त एकछिन।
हुन्छ।
नयाँ चिज।
कृष्ण परियार।
स्वागत छ दिनुहोस्।
मेरो पानबारी वार्ड नम्बर 6, कृष्णबहादुर परियार हैन।
हजुर कृष्ण सर, त्यसै मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभयो होइन, के थियो, के उद्देश्य लिएर आउनुभयो त, अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर, मेरो विषय त अरू केही थिएन, एउटा सानो विषय लिएर आएको थियो। अब हामीले चाहिँ तपाईँको यो दसैँको टाइममा पनि हामीलाई खोलाले यस्तो दुःख दियो होइन। अब बर्खा लाग्न थाल्यो र अनि बर्खा लागेको हुनाले गर्दाखेरि नमस्ते नमस्ते नमस्ते, बर्खा लागेको हुनाले गर्दाखेरि अब चाहिँ हाम्रो मेयर साहबले चाहिँ अलिकति जाली साली च्यानल काटिदिन्छु, जाली लगाइदिन्छु भन्नुभएको थियो। त्यसको आशाले अब हामी 2-3 खेप आइसक्यौँ होइन।
ग्याङ आएको थियौँ, अहिले चाहिँ म एक्लै आउँदैछु। हेर्नुहोस् यसो सूचना।
हजुर,
अनि मेयर साहबले के भन्नुभयो भने अब फर्स्ट चान्स तपाईँहरूकै उसमा पालामा आउँछु, कोकाको पानी सकियो हाम्रो पाइप उसतिर र सकिएर अब फर्स्ट चान्समा तपाईँकै ठाउँमा आउँछु, तपाईँलाई ल गरिदिन्छु भनेर भन्नुभयो। त्यही आशाले म
मेयर हर्क साम्पाङजीको काम देखेर कतिको खुसी हुनुहुन्छ तपाईँ?
हर्क साम्पाङज्यूको हाम्रो मेयर साहेबको काम देखेर भनेर तपाईँ कामभन्दा पनि उहाँको बस्ती बस्तीमा डुल्नु गएर उहाँले बस्तीलाई जगाउँदै गरेर धेरै राम्रो काम छ हाम्रो। हामीले सन्तुष्ट छौँ हामी।
सन्तुष्ट हुनुहुन्छ?
हामीले मेयर साहबले बोलेको ठाउँमा जे गर्छु भनेर पनि त्यो पुऱ्याइदिनु भएको छ उहाँले। र अहिले पनि म त्यसैको लागि आएको थिएँ। अहिले पनि आउँदाखेरि मेयर साहबले के भन्नु, फर्स्ट चान्समा अब तपाईँको यताको मेरो काम सक्यो, अब फर्स्ट चान्समा तपाईँकै ठाउँमा आउँछु, तपाईँको ठाउँमा तपाईँलाई जाली लगाउने, चेलेनी काट्ने यो सबै कुरो काम गरिदिन्छु, तपाईँ ढुक्क परेर बस्नुहोस्, अब आइहाल्यौँ भनेर भन्नुभयो। म त्यसकै आधारमा आएर हिँडेँ।
मेन समस्या चाहिँ के छ तपाईँको, भनिदिनुहोस् न।
मेन समस्या हाम्रो अब हेर्नुहोस्, अब हाम्रो बस्तीलाई जगाउने नि समस्या छ। हेर्नुहोस्, माछाडा अस्ति दसैँमा 23 गते, असोज 23 गते हाम्रो बुधबारको दिन बेलुका 10 बजेर 10:30 बजेर 30 मिनटमा तपाईँको बाढी पस्यो। 10 मिनट 15 मिनट बस्यो भएदेखि त हामीलाई स्वात्तै लान्थ्यो, 10 मिनट मात्रै पस्दाखेरि त्यति क्षति पुऱ्यायो। र मेयर साहब जानुभयो र सबै हेरचाह गरेर अलिअलि कटन गरिदिनु भयो होइन, थुनिदिनु भयो। अहिले चाहिँ जब चाहिँ अब झन् बर्खा लाग्दैको अब हजुरले गरिदिनु भनेर सम्झाउन आउँदाखेरि सबै कुरो गरिदिन्छु भनेर भन्नुभयो अहिले। र त्यतिमै समेटेर राखेँ। धन्यवाद।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.